एउटा भिडियो बनाएर हाल्न मन लाग्यो यति बेला। आज म माथि गएको थिएँ हैन, मेरो दिदी भिनाजुको घर गएको थिएँ। म हाम्रो घर भन्छु, मलाई अन्माएर त्यो घरबाट मलाई के अरे बिहा गरेर मेरी आमाले कन्यादान दिएर पठाएको घर हैन। त्यहाँ जाँदा धेरै कुराहरू याद आए, धेरै कुराहरू सम्झना आए, पुराना कुराहरू याद आए। म त्यति बेला मेरो पिताजी, मेरो बुवा, मलाई जन्माउने बुवाको घरबाट आउँदाखेरि मलाई त्यो घरबाट निकालेर म त्यहाँ आउँदाखेरि काटेको चप्पल, मेरो बुवाको परिवारले काटिदिएका चप्पल, बुवाका परिवारले च्यातिदिएको ओढ्नी आदि ओढ्नी ओढेर आएको थिएँ हैन। त्यो घरमा आउँदा तर धेरै कुराहरूको सम्झना आयो, धेरै कुरा दिमागमा आयो। अनि मलाई एउटा भिडियो बनाउन मन लाग्यो, किनभने त्यो घरबाट मलाई अन्माएर मेरो बुढोले लानुभएको थियो। के अरे सँगै मरौँला, छोराछोरी हुर्काउँला भनेर उयो गरेको त्यो हुँदो रहेन रहेछ होइन। उहाँ मलाई छोडेर गएको 7 वर्ष 8 वर्ष भयो छोडेर जानुभएको। तर त्यहाँ जाँदा मलाई धेरै कुराहरू याद आयो, बाबाको कुराहरू याद आयो, म त्यहाँ त्यस्तो गतिले आएको याद आयो। मेरी आमा त्यहाँ हुनुहुन्थ्यो र पो आएँ त म, मेरो दिदी भिनाजु त्यहाँ हुनुहुन्थ्यो र मेरो आमा हुनुहुन्थ्यो र पो त्यहाँ आएँ, नभए म कहाँ जान्थेँ होला। मेरा आमा यदि नभइदिनु भएको भएदेखि म कहाँ जान्थेँ होला। मलाई घरबाट त पक्कै पनि निकाल्ने नै थिए होइन, किनकि के अरे अर्को भइसकेपछि जेठीको छोराछोरीको मायै हुँदो रहेछ, बुवै पनि सौत्याने हुँदा रहेछन् होइन। त्यसले गर्दा म कहाँ जान्थेँ होला। धेरै कुराहरू याद आयो मलाई, कति हो कति रुन पनि मन लाग्यो। रुन त रोइ त हालिनँ, तर आँखाभरि टिलपिल आँसु आयो। मैले जग्गै बनाएको ठाउँमा पुगेँ होइन। मलाई अन्माएर लगेको घरमा पुग्दाखेरि मलाई धेरै कुरा याद आयो। तिमीले यस्तो गर्थ्यौ, तिमीले यस्तो गर्थ्यौ, तिमी यति यति थियौ, यति बुद्धिमानी, यति उयो छेउ, तिमीले यसो गर्यौ, आमालाई राम्रो गरेको छौ भनेर भिनाजुले अर्ती बुद्धि दिनुभयो। अब भरिसके त राम्रै गरेको छु जस्तो लाग्छ, तर मेरी आमा त्यहाँ नभइदिनु भएको भए म कहाँ जान्थेँ होला भनेर मलाई धेरै कुराहरू मनमा खेलेर एउटा भिडियो बनाउनु मन लाग्यो। यति बेला कति भिडियो बनाउँदै रहेछ भन्नुहुन्छ होला सबैजनाले, तर मेरो दुःखको मैले एउटा उयो गरेर राखेको हो कि मैले यसो गरेको थिएँ, मैले यसो गरेको थिएँ भनेर मैले सम्झनाहरू राखेको।